मसँग बिहे हुनुभन्दा अगाडि उसको चाहिँ अन्य व्यक्तिसँग बिहे भइसकेको रहेछ र उसको छोरो पनि 18 वर्षको भइसकेको रहेछ अहिले आएर भन्नुभएको कुरा छ। यो कुरा साँचो हो?
त्यो मेरो पास्टको कुरा साँचो हो। पास्टको कुरा उसले बच्चा हो र लाटो थियो, अन्धा थियो मैले बिहे गर्दा
छोरोसँग तपाईँको भेटघाट अथवा कुराकानी?
हुँदैन, किनकि मेरो श्रीमान चाहिँ एक्स हस्बेन्ड चाहिँ अन्य केटीसँग सम्बन्ध राख्नु गएको थाहा पाएरै मैले छोडेको।
हजुर।
मेरो
छोराले चाहिँ अहिले भनौँ न तपाईँलाई खोज्ने काम अथवा आमा कता हुनुहुन्छ भनेर किन तपाईँले अथवा छोरो खोज्ने भनौँ न चाहना अथवा गर्नुभएको?
चाहना मलाई वास्तै छैन, मैले खोज्दै खोज्दैन। उसले त मलाई, मेरो श्रीमानले मलाई चिन्नुभन्दा पहिले उहाँलाई पहिल्यै चिनिसक्नु भएको छ क्या, उहाँलाई थाहा नभएको भन्ने कुरा मिलेन।
जस्तै मान्छे म तपाईँलाई थोरै भनौँ न, म तपाईँलाई थोरै हुन त
मेरो श्रीमान अन्धा होइन, लाटा होइन, बच्चा होइन। त्यो केटीलाई त मेरो श्रीमानले पैसा दिएर बोल्न लगाएर ल्याएको केटी हो क्या, त्यति मात्र बुझ्नु न तपाईँ।
तपाईँ बिस्तारै।
त्यो केटीको बारेमा त्यो अर्काको बुढी ल्याएको आफूभन्दा 3-4 वर्ष जेठी केटी नै बिहा गर्यो। मेरो पहिलाको हस्बेन्ड चाहिँ धेरै एजेड हुनुहुन्छ, हामी 16-17 वर्षकै एज डिफ्रेन्स छ कि।
दर्शक नमस्कार। तपाईँले विभिन्न हाइलाइट्स र शीर्षक हेरिसकेपछि पनि थाहा पाइसक्नुभयो आज हामी कुन कुराकानी र कुन विषयमा कुराकानी गरिरहेका छौँ भनेर। पछिल्लो समय हेमा जीको श्रीमान र उहाँबीच भएका कुराकानीहरूको विषयमा पनि आज हामीले जोडिरहेका छौँ। तपाईँलाई केही भिडियोहरू पनि प्रस्तुत गरिरहेका छौँ, किनकि ती विषयका खण्डन अझै पनि तपाईँहरूले लिएर आउन सक्नु भएन पत्रकारज्यू भनेर चाहिँ धेरै कमेन्टहरू तपाईँहरूले हामीलाई गर्नुभयो। त्यसै भिडियोको आधारमा अथवा तपाईँ गर्नुभएको कमेन्टलाई हामीले मध्यनजर गर्दै आज फेरि उहाँसँग रहेका अन्य विषयवस्तुमा कुराकानी गर्नको लागि आज हामी फेरि उहाँका घरसम्म आइपुगेका छौँ। म हेमाजीलाई कार्यक्रममा स्वागत गरेँ।
धन्यवाद भाइ।
हेमाजी, म तपाईँको जुन भनौँ न श्रीमानले लगाउनु भएका केही आरोपहरू छन् होइन, अथवा ती कुराहरू साँचो हुन् अथवा होइनन् त्यो त तपाईँहरू दुवैजनालाई नै थाहा होला होइन। एउटा
ल यो ल एउटा बहिनी ल सुन्नुहोस् है, त्यो ए प्रदीप भाइ रहेछ, कतिवटा नम्बर
सुन्नुहोस् होइन, म तपाईँलाई भनौँ न जस्तै ती कुराहरू म तपाईँलाई जोड्न चाहिहालेँ। तपाईँको श्रीमानले चाहिँ भन्नुभएको छ, तपाईँको
कति झुटो आरोप लगाएर बोलिराख्नु भएको छ।
श्रीमानले जुन एउटा कुरा भन्नुभएको छ होइन, मैले तपाईँ भनौँ न त हेमालाई चाहिँ छोड्नुको कारण भनेको मसँग बिहे हुनुभन्दा अगाडि उसको चाहिँ अन्य व्यक्तिसँग बिहे भइसकेको रहेछ र उसको छोरो पनि 18 वर्षको भइसकेको रहेछ अहिले आएर भन्नुभएको कुरा छ। यो कुरा साँचो हो?
त्यो मेरो पास्टको कुरा साँचो हो। पास्टको कुरा उसले बच्चा हो र लाटो थियो, अन्धा थियो मैले बिहे गर्दा। उसले त मलाई नै खोजी खोजी आएर मेरो ब्याकग्राउन्ड सबै बुझेर आएर उसले मलाई खोजेर बिहे गरेको नि त। मैले उसलाई खोज्दै गएर चाहिँ उसको घरमा उसलाई चाहिँ मैले बिहा गरेर मेरो घरमा ल्याएको हो नि त। उसले चाहिँ मलाई बिहा गरेर लगेर उसको घरमा राखेको हो नि त होइन। हो, मेरो सबै कुरा उसलाई थाहा छ र मेरो अगाडिको पास्टको मान्छेसँग ऊ हिँड्छ बस्छ। इभन मलाई भेट्नुभन्दा अगाडि नै उनीहरू दुईजना साथी थिए, अनि के उसलाई थाहा थिएन होला मेरो कुरा? सबै थाहा छ उसलाई, थाहा नभएको कुरा।
यस भनौँ न तपाईँको 18 वर्षको छोरा भएको कुरा पनि साँचो हो।
हजुर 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 हजुर
अहिले जुन तपाईँको जुन त्यो छोरोसँग तपाईँको भेटघाट अथवा कुराकानी?
हुँदैन, किनकि मेरो श्रीमान चाहिँ एक्स हस्बेन्ड चाहिँ अन्य केटीसँग सम्बन्ध राख्नु गएको थाहा पाएरै मैले छोडेको।
हजुर।
मेरो 15 वर्षमा बिहे भएको, पारिवारिक उबाटै बिहे भएर पनि मैले धेरै नै अगाडि 16-17 वर्ष अगाडि नै हाम्रो सम्बन्ध टुटिसक्यो। सिद्धिसकेको सम्बन्धको कुरा गर्नु जरुरतै छैन, यो अहिलेको कुरा होइन, फेरि धेरै अगाडिको कुरा हो कि। हजुर
जस्तै भनौँ न जुन मैले तपाईँको श्रीमानले भन्नुभएका कुराहरू तपाईँले सहर्ष स्वीकार्नु भएको छ, जुन तपाईँले भन्नुभएका कुराहरू
हजुर हजुर, यो कुरा मलाई भन्दा उहाँलाई राम्रोसँगले थाहा छ। अब मेरो मान्छेसँग उहाँ सधैँ रात दिन उहाँको बहिनी पठाइदिने, कोरिया पठाउने, इभन उहाँको मामाको जिग्री हो मेरो एक्स मान्छे भनेपछि उहाँसँग त मेरो नातै टुटिसक्यो। 16 वर्ष अगाडिको क्लियरली मान्छे हो उहाँ, क्लियर भइसकेको छ।
अनि तपाईँको जुन छोराले चाहिँ अहिले भनौँ न तपाईँलाई खोज्ने काम अथवा आमा कता हुनुहुन्छ भनेर किन तपाईँले अथवा छोरो खोज्ने भनौँ न चाहना अथवा गर्नुभएको?
चाहना मलाई वास्तै छैन, मैले खोज्दै खोज्दैन।
तपाईँले वास्तव गर्नुभएको छैन।
मैले पनि नखोजेको
कतै कतै ती बच्चालाई त भनौँ न एउटा आमासँग नभएको अलिकति भनौँ न
छैन छैन। उसलाई राम्रोसँगले सेटल गरेर राखेको भएर उसलाई त्यस्तो आमाको ऊ नै आवश्यकतै पर्दैन। जस राम्रो तरिकाले राखेको छ उसले, जस्तो यस्तो बिजोग बनाएर राखेको छैन नि त। राम्रो घर परिवारको मान्छे हो, राम्रो तरिकाले उसलाई हुर्काइराखेको छ। ऊ एक्लो छोरा एक्लो नाति, राम्रोसँगले सेटल भएको, उसलाई त्यस्तो गाह्रो साह्रो केही छैन।
जस तपाईँले भनौँ न
ऊ जस्तो के अरे चुतिया होइन र बदनामी गर्दै हिँड्ने व्यक्ति पनि हुनुहुन्न। र उहाँलाई फोन गर्नु परेको छैन, म अहिले फोन गरेर पनि तपाईँलाई सुनाउन सक्छु, सायद मेरो फोन उठाउनु होला भने।
हुन्छ, हामीको रिपोर्ट त तपाईँले भनौँ न फोन पनि गर्न भनौँ न त्यो सक्नुहुन्छ, किनकि तपाईँ उहाँलाई तपाईँको पहिलो अहिले उहाँको श्रीमतीलाई पनि
उहाँको अर्कै आफ्नै हस्बेन्ड हुनुहुन्छ, वाइफ हुनुहुन्छ। हजुर, उहाँ पीडित हुनुहुन्छ भन्नुभयो नि त उहाँले होइन, पीडित भएको भन्ने कुरा पनि मैले सुन्दैछु। उहाँलाई त मेरो श्रीमानले राम्रोसँगले चिन्नुहुन्छ। उहाँ त मलाई चिन्नुभन्दा अगाडि नै उहाँले दिनरात उहाँहरू धेरै कामहरू यस्तो ब्ल्याकमेलर के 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 काम गरेर उनीहरू चाहिँ दुईजना मिले मात्रमा काम गर्ने व्यक्ति हुन्। मलाई नै चिन्नुभन्दा अगाडि उहाँले पहिला चिनिसक्नु भएको छ। उहाँको बहिनी कोरिया पठाउनलाई पनि उहाँहरूले नै ट्राई गरिदिनु भएको हो। उहाँहरूकैमा ऊबाट अफिसबाट जाने प्रोसेसमा हिँडेको मान्छे हो। उसले त मलाई मेरो श्रीमानले मलाई चिन्नुभन्दा पहिल्यै उहाँलाई पहिल्यै चिनिसक्नु भएको छ क्या।
जस्तै हेमाजी, म तपाईँलाई थोरै भनौँ न, म तपाईँलाई थोरै हुन त
उहाँलाई थाहा नभएको भन्ने कुरै मिलेन। मेरो श्रीमान अन्धा होइन, लाटा होइन, बच्चा होइन, उहाँ त नाबालक होइन नि त थाहा नपाउनलाई।
जे होस् तपाईँलाई बिहे गर्नुभन्दा अगाडि नै अर्को सन्तान भएको कुरा थाहा थियो,
मलाई एकदम मजाले म कस्तो केटी, मलाई त डिभोर्स गयो पैसा टन्न छ भने थाहा पाएर आएको हो नि, के को भन्नु नि।
तपाईँले भन्नुभएको थियो, तपाईँले भन्नु।
उसले त मेरो ब्याकग्राउन्ड बुझेर मलाई खोजेर फोन गरेर बोलाएको होइन त, कता मैले चाहिँ भन्नु पर्यो त। उसलाई त सबै थाहा पाएर उसले नै स्वीकारेको, तपाईँ जस्तो केटी मलाई राम्रो लाग्छ मनपर्छ भनेर ऊ आफैले प्रस्ताव राखेर बिहे गरेको, मैले प्रस्तावै राखेको होइन। म त्यस्तो प्रस्ताव राखेर हिँड्ने केटी पनि होइन।
जस्तै मान्छेले म एउटा भनौँ न थोरै प्रश्न गरेँ किनकि तपाईँ पनि एउटा भनौँ न आमा हुनुहुन्छ होइन, तपाईँको पनि आफ्नो आमा अथवा बुबा हुनुहुन्छ, तपाईँले पनि आफ्नो आमा अथवा बुबालाई धेरै माया गर्नुहुन्छ होइन।
हजुर हजुर,
किनकि तपाईँले पनि अहिले तपाईँले होइन छोरोको मैले खासै खोजी गरेको छैन भन्दाखेरि अलिकति यो दुःखद कुरा होइन। तपाईँले आफ्नो छोरोलाई, छोरोले त भनौँ न खोजी नगरे पनि
दुःखद कुरा हो त्यो त, परिस्थिति बाध्यताले बनाएको हो नि त। किनकि मेरो त्यो अब पास्ट भएको मान्छेले चाहिँ अब उसले त मलाई, म कोरियामा भिजिट भिसामा भएको, मैले उसले एउटा मिडियामा ल्याएर बोल्न लगाइरहेको छ पैसा तिरेर मेरो श्रीमानले, जो केटी छ त्यो केटीले मलाई 2002मा कोरिया पठाएको भनेको छ। 2002मा म कोरियै पुगेको छु, 2004को डिसेम्बर। त्यो केटी सरासर झुटो, त्यो फ्लड केटी हो, त्यो बेस्या आइमे हो, 5-6वटा केटासँग बिहा गरेको केटी हो।
जस्तै तपाईँको श्रीमानले भनौँ न
त्यो केटीको श्रीमान त के अरे कोरियामा खतरा केटी लिएर हिँड्थ्यो। उसले मलाई उसको बुढासँग रङ्गे हात भेटेको, रेड ह्यान्ड भेटेको भन्छ।
जस्तै हुन्छ हेमाजी, म तपाईँसँग जस्तै
उसले भेटेको मान्छेले प्रमाण खोइ त, मुखले मात्र भेटेको भेटेको भनेर हुन्छ, त्यस्तो मिल्दैन।
म भनौँ न तपाईँसँग जस्तै म भनौँ न तपाईँसँग हेमाजी म तपाईँसँग यिनै कुराहरू गइरहेको छु होइन, सरस्वतीमा तपाईँहरूसँग विषयवस्तुसँगै भनौँ न तपाईँ बिस्तारै
त्यो झुटो कुरा हो, प्रमाण बिना बोल्न पाइँदैन। बोल्न त जे पनि भन्दा हुन्छ नि, म त प्रमाणै लिएर बोल्ने हो होइन। हजुर, त्यो केटीलाई त मेरो श्रीमानले पैसा दिएर बोल्न लगाएर ल्याएको केटी हो क्या, त्यति मात्र बुझ्नु न तपाईँ। त्यो केटीको बारेमा अहिले अब कमेन्ट हेर्दै जानु, त्यो केटी कतिवटा केटीसँग बिहा गरेको छ भन्ने कुरा।
म तपाईँसँग ती विषय तपाईँसँग हुन्छ बिस्तारै भनौँ न विषयवस्तु अनुसारै म तपाईँसँग भनौँ अगाडि बढिरहेको छु होइन। ती कुराहरू पनि अवश्य पनि हामी जोड्ने नै छौँ हो।
हजुर
जस्तै तपाईँका ती बच्चाहरूको कुरा आएको थियो, म तपाईँसँग फेरि भनौँ न किनकि तपाईँको पहिलोको पारिवारिक अवस्थामा म अलिकति थोरै जान्न चाहेँ है।
हजुर,
तपाईँले त्यो कुरा भनौँ न तपाईँले ढाँट्नु भएको छैन हामीलाई, जो तपाईँ भनौँ न स्पष्ट स्पष्ट
ढाँटेको छुइनँ म, किन ढाँट्नु? म कहिले त कसैलाई ढाँट्दै ढाँट्दिनँ, म ढाँट्ने मान्छे होइन।
स्पष्ट भन्नुभएको छ।
हजुर,
भनौँ न तपाईँले जस्तै भनौँ न छोडेर कति समय, कति बच्चा कति वर्षको हुँदाखेरि तपाईँले छोडेर?
22 महिनाको हुँदाखेरि म कोरिया गएको।
हजुर,
मेरो छोरा 22 महिनाको थियो। 22 महिनाको हुँदाखेरि कोरिया जाँदाखेरि चाहिँ मेरो श्रीमानले चाहिँ म गएको एक हप्तामै के अरे म जापान जान्छु भनेर जानुभएको मान्छे अर्काको बुढी हङकङ ए सिङ्गापुरमा अर्काको बुढीलाई भेट्न सुताउन जानुभएको थियो। त्यो भएको कारणले चाहिँ उहाँ त्यहाँ गएको थाहा पाइसकेँ। मलाई चाहिँ 1-1.5 महिना छोरा ल्याइदिन्छु, लिन जानुपर्छ, म लिएर आउँछु, तिमी पहिला आऊ भनेर म भिजिट भिसा म पहिला गएको है, म कोरिया पुगेको। अनि उहाँले लगेको पनि होइन, म आफैले भिजिट भिसा लगाएर गएको। श्रीमान चाहिँ उहाँ भएको कारणले गएको मात्र, मलाई मेरो श्रीमानले लगेको भन्ने कुरा धेरै प्रशंसा गरिराख्नु छ मेरो श्रीमानले।
तपाईँको श्रीमान पहिला श्रीमान पनि उहाँ हुनुहुन्थ्यो, कोरिया हुनुहुन्थ्यो पहिलो पहिलो श्रीमान।
हजुर हजुर, कोरिया हुन्थ्यो। हजुर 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 हजुर। अनि त्यसपछि 2004को डिसेम्बरमा यहाँबाट उडेको भिजिट भिसामा है।
अनि जे होस्
अनि त्यसपछि त्यो केटीले त मलाई के भनेको छ भने हामीले पठाएको भन्छ, यो दलाल 22 महिनाको हुँदाखेरि चाहिँ 1 महिनामा ल्याइदिन्छु, तिमी अगाडि आऊ भन्नुभयो।
22 महिनाको हुँदाखेरि तपाईँ जानुभयो,
अनि गएको एक हप्ता पछाडि चाहिँ मलाई चाहिँ कोठामै छोडिराखेर चाहिँ उहाँ चाहिँ नाजायज सम्बन्ध राख्ने नै हुनुहुन्थ्यो। उहाँ अहिले पनि त्यस्तै नै हुनुहुन्थ्यो।
तपाईँको भनौँ त्यसपछि छोरा पनि कोरिया लैजानु भयो।
हजुर, लगेन लगेन। अनि मलाई 1-1.5 महिनामा छोरा नल्याइदिइसकेपछि चाहिँ उहाँ गएको एक हप्तामै अर्को केटी भेट्न चाहिँ सिङ्गापुर गएको थाहा भयो। थाहा पाएपछि त लाइभ यस्तै नै भिडियोबाटै फोनबाटै प्रुभ भयो।
भनौँ न तपाईँहरू जस्तै थोरै म भनौँ न तपाईँको श्रीमान नेपालमा हुँदाखेरि चाहिँ कोरिया भनौँ न अथवा जापान जान्छु भनेर सिङ्गापुर जानुभयो अथवा उहीँ कोरिया हुँदाखेरिमा?
सिङ्गापुर पुग्नुभयो, त्यो पनि अर्काको श्रीमतीको उसमा क्या, त्यो फेरि उसको एक्स गर्लफ्रेन्ड रहेछ, अहिले बिहे गरेर त्यही केटी लिएर बसिरहेको छ होइन। त्यही केटी हो, दुईवटा छोरा छ ठुल्ठुलो, अर्काको बुढी ल्याएर चाहिँ बसेको हो। हामी जत्रै छोरा दुईवटा छ। त्यो अर्काको बुढी ल्याएको आफूभन्दा 3-4 वर्ष जेठी केटी नै बिहा गर्यो। मेरो पहिलाको हस्बेन्ड चाहिँ धेरै एजेड हुनुहुन्छ, हामी 16-17 वर्षकै एज डिफ्रेन्स छ कि, घरबाट बिहे भएको मेरो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँ अब त्यस्तो भइसकेपछि म त एउटा 15-16 वर्षको केटी, म त अब पहिलो बिहे हो। उसले त अब त्यो जमानामा चाहिँ कस्तो भने एक्सक्युज दिने चलन थिएन, अर्को केटीसँग सुतेर आएको थाहा पाएपछि आउनै भएन, आउनै परेन। के अरे उहाँ त उहाँ सिङ्गापुर छ भन्ने थाहा पाउनु साथ चाहिँ मैले उहाँ कोरिया फर्केर आउँदाखेरि मैले उसको कोठा छोडेर भागिसकेको थिएँ कि म कुनै केटासँग गएको छैन। त्यो केटीले चाहिँ त्यो आइमे एउटा छ है, त्यसले चाहिँ अर्को केटासँग चाहिँ गएको, बुढाले रेड भेटेको रे अनि नाङ्गै हिँडेको रे रोडमा हुन्छ भनेको छ, प्रमाण छैन। के छ त प्रमाण? भन्न त जे जे नै पाइन्छ, भन्न त जे पनि हुँदो रहेछ।
म भनौँ न म हेमाजी तपाईँको त भनौँ न सायद हेमाजी म
त्यो केटी त एकदम ननसेन्स केटी हो, थर्ड क्लास केटी हो। ऊ त मैले के अरे कोरियामा पुग्दाखेरि त यसलाई त उसको बुढाले छोडिसकेको थियो, उसको बुढासँग चाहिँ रेडेन कोठामा भेटेर खोइ त रेडेन भेटेको प्रमाण चाहिँ खोइ त?
मुखले मात्र भनेर भयो त प्रमाण। हजुर
जस्तै म तपाईँको व्यक्तिगत जीवनमा कुराकानी गरिराख्दाखेरि कतै तपाईँलाई अलिकति अप्ठ्यारो पनि महसुस भइरहेको छ होला होइन, किनकि तपाईँको श्रीमानले ती कुराहरू तपाईँको छोरो छ भनिसकेपछि वास्तवमा हामी तपाईँभन्दा नि तपाईँको छोरोको अवस्था के छ अहिले भन्ने कुराहरू तपाईँलाई के कतिको थाहा छ भनौँ न, ती कुराहरू भनौँ न ती कुराहरू नै हामी अलिकति अगाडि भनौँ न अलिकति चासो दिएर तपाईँसँग कुराकानी गरिरहेका छौँ।
हजुर, केही पनि थाहा छैन मलाई, सोध्नु पनि छैन, सोध्नु जरुरी पनि छैन, मलाई मतलबै छैन।
तपाईँले यसलाई नराम्रो भनौँ न रूपमा नलेखिदिनु होला र दर्शकहरूले पनि अवश्य पनि अरूको व्यक्तिगत जीवन जिन्दगीमा
सबैलाई थाहा छ त, मैले ढाँटेको छु, सबैलाई थाहा छ त। अनि मेरो पास्टको कुरा त 16 वर्ष अगाडिको त अनि सबैलाई थाहा छ नि।
होइन, दर्शकवृन्दले पनि यो विषयवस्तुलाई चाहिँ भनौँ न अरूको व्यक्तिगत जिन्दगीमा चासो दियो भन्ने कुरामा चाहिँ किन कमेन्ट नगरिदिनु होला हो।
अनि हजुर, त्यही पनि उहाँ अब 16 वर्ष अगाडि नै डिभोर्स भएर, मैले गाई पैसा पनि नलिकन डिभोर्स भएको है, वान साइडेड डिभोर्स भएको, म एटेनै नभएको।
जस्तै तपाईँ हेमाजी, म तपाईँको ती कुराहरू है, तपाईँ 22 महिनामा छोरो छोडेर जानुभयो, केही समयपछि
हजुर हजुर, उसले त पीडित रे पीडित भएर पैसा लुटेर चाहिँ पीडित बनाएर चाहिँ छोडेको भन्ने कुरा आयो होइन। होइन, जुन कुरा मिडियामा उसले बोलिरहेछ नि, पीडित भए तपाईँ अहिले फोन लगाउनुहोस् त, तपाईँलाई म मेरो एक्स मान्छेको फोन नम्बर दिन्छु, तपाईँ बोल्न सक्नुहुन्छ, अहिले सोध्न सक्नुहुन्छ, म फोन नम्बर दिन्छु, तपाईँ पीडित हुनुहुन्छ भनेर।
म तपाईँको पुरानो कुराहरू हुन्छ अलिकति तपाईँ नम्बर पनि दिनु होला होइन।
ल एकचोटि, हजुर
हामी भनौँ न थोरै अझ उहाँसँग कुराकानी थोरै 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 कुराकानी
ल एकचोटि सोध्नुहोस्, म सोध्नु मिल्दैन होइन, मेरो त कागजै भएको छ है। म तपाईँलाई उहाँको नम्बर दिन्छु, तपाईँले कुरा गरेर सोध्नुहोस् त एकचोटि के भन्नुहुँदो रहेछ।
हुन्छ हुन्छ, तपाईँले नम्बर डायल गर्नुहोस् त,
तपाईँ श्रीमती हिमा श्रेष्ठबाट पीडित हुनु हो, अनि
नम्बर तपाईँले डायल गरिदिनु, किनकि दर्शकबिन हामीले चाहिँ भनौँ न तपाईँले
म डायल गरिदिन्छु, किनकि उहाँ पीडित हो भन्ने कुरा पनि उहाँले मेरो बदनाम गर्नुभयो कि, मतलब उहाँसँग पनि मेरो कुरा भयो भनेर मेरो श्रीमानले चाहिँ एक्स उसलाई चाहिँ भन्नुभयो भनेर उहाँ कतिको पीडित हुनुहुन्छ श्रीमतीबाट।
जस्तै भनौँ न म हुन्छ तपाईँ भनौँ न तपाईँको श्रीमानसँग पनि पुरानो जुन तपाईँ एक्स श्रीमान हुनुहुन्छ पहिलाको होइन, थोरै म कुराकानी ठिक छ, म अलिकति उहाँको नाम चाहिँ के हो?
कुरा गर्नुहोस् त। हजुर, कुरा गर्नुहोस्। तपाईँ हिमा श्रेष्ठ तपाईँको एक्स श्रीमती हो, तपाईँ यदि पीडित हुनुहुन्थ्यो उहाँले के के चाहिँ प्रकाश राई
म थोरै कुराकानी गर्न चाहेँ।
तपाईँहरूको सम्झिनु
जस्तै भनौँ न दर्शकबिन अहिले हामी चाहिँ उहाँको हेमाजीको चाहिँ जुन अर्को 18 वर्षको पनि छोरो रहेको छ भन्ने कुरा चाहिँ भनौँ न मिडियामा आइसकेपछि आज हामी ती छोराहरू अनि के गर्दैछन् र हेमाजीले ती छोरालाई कतिको चासो गर्नुभएको छ अथवा घर परिवारबाट के कतिको कुराकानी भइरहेको छ भनेर चाहिँ आज यहाँ भनौँ न यहाँहरूमा आज बुझ्न आइरहेका छौँ र ती विषयहरूमा कुराकानी गरिरहेका छौँ। दर्शकबिनहरूले पक्कै पनि यी कुराहरू अलिकति भनौँ न चाख लाएर सुन्नुहुन्छ र तपाईँहरूले एउटा भनौँ न अगाडि लिएर आउनु पर्यो भन्ने कुराहरूको कारणले गर्दा पनि आज हामी ती कुराहरू गर्नको लागि आइरहेका छौँ। फोन उठेन, हामी उहाँसँग भनौँ न अन्य दिनमा भनौँ न अथवा तपाईँको छोरोसँग पनि कुराकानी गर्नको लागि केही दिनमा भनौँ न मौका मिल्यो भने जाने प्रयास गर्नेछौँ होइन। हेमाजी, जस्तै तपाईँको थोरै कुराकानी म अझै जोड्न चाहेँ, तपाईँले 22 वर्ष भइसकेपछि तपाईँले छोरो छोडेर कोरिया जानुभयो होइन, 22 महिनाको चाहिँ तपाईँ जानुभयो, त्यसपछि तपाईँ भनौँ न
22 वर्ष होइन, 22 महिनाको छोरा छोडेर चाहिँ 22 महिनाको छोरा चाहिँ कोरिया ल्याइदिन्छु तिमी पहिला आऊ भनेर एकचोटि लानु भने पासपोर्टको उसको डेट अफ बर्थ बिग्रेको कारणले सँगै लाग्न पाइएन।
तपाईँ भनौँ न कोठा पनि छुट्टै लिएर त्यसपछि पछि फेरि श्रीमानको नाजायज सम्बन्ध तपाईँले थाहा पाइसकेपछि तपाईँ कोठा पनि छुट्टै लिएँ भन्ने कुरा गर्नुभयो।
म चाहिँ कोठा छुट्टै लिएको होइन, भागेर चाहिँ म फर्केर नेपाल आएको।
त्यसपछि कति समय कति वर्षमा चाहिँ तपाईँ आउनुभयो,
म गएको 9 दिनमै ऊ चाहिँ जापान जान्छु भनेको मान्छे उसकै हाम्रो,
कति दिनमा चाहिँ तपाईँ नेपाल फर्किनुभयो कोरिया गएको?
म त्यतिखेर 13-14 महिनामा फर्केँ त्यतिखेर चाहिँ।
14 महिनामा फर्किनु। त्यसपछि तपाईँ भनौँ न आफ्नै घरमा अथवा छोरो भएकै ठाउँमा घरमै श्रीमान घरमै आउनुभयो अथवा
फर्केर आएन। मेरो छोरा चाहिँ माइतीमा राखेको थियो, 32-33 महिनाको थियो। त्यसपछि उहाँहरूले खोसेर लानुभयो होइन, मेरो माइतीमा पालेर अरू बेला चाहिँ राख्नु भएन। जब ठुलो भइसकेपछि चाहिँ अनि 32 महिनाको थियो, मेरो मम्मी र दिदीहरूले राख्नु भएको थियो, लिएर गयो।
कति वर्षको उमेरमा लानुभयो उहाँहरूले? 32 महिनाको उमेरमा। हजुर हजुर।
लिएर गइसकेपछि अब जति पाले पनि कहिले आफ्नो हुँदैन भन्ने कुरा थाहा भइहाल्यो। त्यसपछि मैले नल्याउनु नै भने, ल्याउनु पर्दैन भने। अब जबकि मैले उसलाई छोडिसकेँ,
हुन त 22 महिनाको भनौँ 32 महिनाको बच्चालाई सायद के नै थाहा होला र होइन।
के नै थाहा हुन्छ र नि।
भनौँ न तपाईँले भनौँ न सायद त्यो छोरो लिएर आएर तपाईँले कहिले त्यो छोरो मसँग म राख्छु म पाल्छु भन्ने चाहिँ प्रयास गर्नु भएन। तपाईँले आफ्नो छोरो म
मैले उनी गरिनँ। म त्यसपछि आफू पैसा कमाउने उतिर लागेँ। म अन्डरग्राउन्डै भएर मैले काम गरेर कोरियामा चाहिँ काम गर्नु दुःख गर्नु थालेँ नि त। त्यस भएर मैले कसैसँग, मैले मेरो बाबुआमासँग पनि कनेक्सन गरेन, किनकि मलाई त परिवारबाट त्यसरी बिहा गराएको कारणले गर्दा चाहिँ मैले ऊ भयो नि त, मेरो लाइफ ड्यामेज भयो नि त।
तपाईँलाई ती दिनहरूमा छोरोको सम्झना आउँथ्यो कि आउँथेन?
त्यो कारणले गर्दा चाहिँ म पुरै अन्डरग्राउन्डै भएर म काम गरेर कोरियामा पैसा कमाउनुतिर लागेँ। त्यस्तो दायाँ बायाँ यताउता नगरिकन।
जस्तै तपाईँलाई भनौँ न हेमाजी, तपाईँलाई ती फेरि तपाईँ पुनः पनि कोरिया फर्किनु आएर पनि फेरि पनि कोरिया जानुभयो होइन, तपाईँलाई ती दिनहरूमा कुनै दिन छोरोको सम्झना अथवा छोरोको याद कहिले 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 आयो कि आएन?
हजुर हजुर हजुर। मैले कहिले सोचिनँ पनि, खोजिनँ पनि, खोज्दा पनि खोजिनँ, खोज्ने पनि छैन।
किन यो त एउटा आमाको एकदम निष्ठुरीपन भएन र?
निष्ठुरीपन भयो त्यो बाध्यता परिस्थिति त्यही अनुसार चाहिँ जुन उसको घर परिवारको कारणले गर्दा हो नि त त्यो त।
जुन अहिले तपाईँको जुन जुन अहिले म हेमा चाहिँ थोरै पनि जुन अहिले चाहिँ तपाईँको श्रीमान सोनामजीसँग चाहिँ दुई दुईवटा बच्चा रहेको छ, उहाँले भनौँ न अहिले बिर्सिरहेको छ होइन उहाँले, किनकि त्यो हुँदाखेरि तपाईँको कतै पहिलाको छोरो अथवा अहिले सोनाम शेर्पाले तपाईँको एउटा छोरो एउटा छोरी हुनुहुन्छ, ती राम्रा छोराछोरी हुनुहुन्छ होइन, उहाँले अहिले यी छोराछोरी बिर्सिने र तपाईँले पहिला ती छोरो बिर्सिँदाखेरि कतै बालबच्चाले
मेरो बाध्यता हो नि त, रहरले होइन। हजुर, जसरी उसले आफ्नो बिर्सिरहेको छ त्यस्तै त हो नि, त्यस्तै हुँदो रहेछ, मान्छेले बिर्सिन्छ। हजुर हजुर, त्यो त अब मैले सबै त्यागेरै मैले अर्को नयाँ लाइफ सुरु गरेको हो नि त। म त एकचोटि बिहे भइसकेको मान्छे, त्यतिकै हावाको भरमा त नसोची बिहे गर्दिनँ नि त, होइन? सबै कुरा बताएरै गरेको नि त।
होइन, श्रीमान त तपाईँले त्याग्नुभयो, ठिक छ, श्रीमानको पनि नाजायज सम्बन्ध देख्नुभयो, तपाईँले त्याग्नुभयो, तर छोरो त तपाईँको थियो नि त होइन।
हजुर हजुर, अब ऊ आउनै खोज्दैन, भेट्नै खोज्दैन, मैले जबरजस्ती गरेर पनि हुँदैन होइन र, त्यस्तै हो।
होइन, 32 महिनाको उमेरमा तपाईँले त्यसपछि नेपाल खोजी गर्नु भएन, यो त तपाईँको गल्ती जस्तो लाग्यो नि
मैले खोजी गरिनँ, खोजी नै गरिनँ। गल्ती त गल्ती हो, अब गल्ती भएपछि मैले बिहा गरिसकेँ चाहिँ अब अहिले अर्काको घर परिवारमा फेरि आएर अब उसको बच्चा लिएर यहाँ फेरि डिस्टर्ब हुन्छ नि त, प्रब्लम हुन्छ नि त होइन, झगडा झगडा हुन्छ।
त पनि हो। अहिले तपाईँले त्यो छोरा भेट्ने चाहना अथवा तपाईँले भेट्न चाहनुभयो भने अथवा भेट्न सक्नुहुन्छ होला नि त,
सकिँदैन, सम्बन्ध छैन र उताबाट पनि दिँदैन होला, मैले पनि भेट्न खोजेको छुइनँ, खोज्दिनँ पनि, म खोज्दिनँ खोज्दिनँ।
तपाईँले अहिलेसम्म भेट्न खोज्नै भएन। अलिकति यो चाहिँ हेमा चाहिँ अलिकति तपाईँले चित्त नदुखाउनु होला, यो चाहिँ आमाको अलिकति निष्ठुरी पनि तपाईँले, किनकि अहिले जुन तपाईँको दुईवटा तपाईँको अहिले तपाईँको भएको अहिले दुईवटा छोराछोरी भनौँ न अहिले हुनुहुन्छ, जुन तपाईँले अहिले बुवाको महसुस ती छोराछोरीलाई लागि भनौँ न पढाउनको अहिले
किनकि जस्तो ट्रिट गर्छ उनीहरूले पनि त्यस्तै ट्रिट गर्छ, मैले पनि त त्यस्तै ट्रिट गर्नु पऱ्यो नि त, के गर्नु त, टिट फर क्याटै भएको हो। हजुर, उसलाई राम्रोसँगले राम्रो फेसिलिटी दिएर राम्रोसँगले संस्कार सबै बनाएर राखेको छ होइन, त्यो उसलाई केही नै।
होइन, संस्कार जतिसुकै भनौँ न, किनकि एउटा बच्चाले जतिसुकै संस्कार, जतिसुकै सम्पत्ति, जतिसुकै धन सम्पत्ति पाए पनि आमाको
हजुर, त्यो बच्चालाई चाहिँ कस्तो भने नचिने तरिकाले मेरो बारेमा नराम्रो कुराहरू सुनाएर चाहिँ उसलाई पुरै वान वे तरिकाले चाहिँ एकदम साइको बनाइसकेको छ, त्यो भएर ऊ नेगेटिभ पार्टमा गइसक्यो भएर मैले उसलाई त्यस्तो गर्दिनँ।
होइन, बच्चालाई भनौँ न के लाग्छ भने हामीलाई बच्चालाई पनि एउटा, किनकि जतिसुकै चाहना घर सम्पत्ति भनौँ न साथीभाइ जतिसुकै भए तापनि एउटा बच्चालाई आमाको खाँचो हुन्छ। सायद लाग्छ तपाईँको बच्चाले पनि यदि यो तपाईँको अहिले 18 वर्ष भइसक्नु भएको छ यो छोरा पनि अहिले पनि होइन, सायद हेर्दै हुनुहुन्छ भने तपाईँले पनि भनौँ न अलिकति आमालाई सम्झनु होला, आमा भनेको आमा हो होइन।
उहाँ त के अरे सासू र आफ्नो बुवाको फुपूको कुरा सुनेपछि अब उहाँले अर्को कुरा सुन्नै हुन्न। अब मसँग भेटेको भए सुन्नुहुन्छ, रियल कहानी के हो, के भएको थियो भन्ने कुरा त उसलाई के थाहा त होइन।
किनकि होइन बच्चा सानै हुँदाखेरि तपाईँ बच्चा सानै हुँदाखेरि तपाईँ भनौँ न तपाईँहरू एक अर्कामा अलग हुनुभयो, बच्चाले न भनौँ न भनेअनुसारको बुबाको माया पाए, न भनेअनुसारको आमाको माया पाए होइन।
अब ऊ त वान साइडेड मात्र सुनिरहेछ नि त होइन, मेरो कुरा पनि। हजुर,
तपाईँले भनौँ न 32 महिनापछि तपाईँ अहिलेसम्म भेट्नु भएको छैन होइन।
त्यो त मैले चाहेर छोडेको होइन नि त, त्यो त परिस्थितिले छुट्याएको हो नि त हामीलाई त होइन। मैले त छोडेर भागेको त होइन नि त, छोडेर हिँडेको त नि त।
हामी चाहन्छौँ दर्शकबिन तपाईँको यो भनौँ न छोरासँगको भेट भनौँ न हामी चाँडै नै होस् भन्ने चाहन्छु। जस्तै अहिले तपाईँको जुन पुरानो श्रीमानसँग चाहिँ पछि तपाईँ कोरियामा भइसकेपछि तपाईँले कोठा छोडेर भनौँ न नेपाल फर्कनु भयो, त्यसपछि तपाईँ फेरि कोरिया जानुभयो हो, त्यसपछि त तपाईँको भनौँ न पहिलाको श्रीमानसँग चाहिँ कुराकानी कुनै समय भयो कि भएन?
हजुर, अहिले पनि हामी भेट हुन्छ, हामी कुनै कुनै ठाउँमा एक ठाउँमा भेट हुन्छ, कुरा हुन्छ, अब हल्का नर्मल मात्र पनि त्यस्तो बोल्दिनँ।
अहिले पनि भेट हुन्छ। हजुर,
अहिले उहाँले बिहा गरिसक्नु त्यस्तो साह्रो बोलचाल छैन अहिले चाहिँ,
के हुन्छ जस्तै अहिले भेटघाट हुँदाखेरि चाहिँ के हुन्छ खासमा कुराकानी हुँदा, कस्तो कुराकानी?
त्यस्तो खासै केही कुरै हुँदैन अहिले। उसले बिहा नगर्दाखेरि चाहिँ म अलिअलि बोल्थेँ होइन, उसले पनि बोल्थ्यो अलिअलि। अहिले चाहिँ म बोल्दिनँ, त्यस्तो बोलेको छैन। उसले अब अर्काको बुढी लिएर बसेको छ।
श्रीमान भनौँ न जे होस् अहिले अर्काको श्रीमतीले पनि तपाईँले पनि अर्को बिहे गर्नुभयो, तपाईँको श्रीमानले पनि अर्को लिएर आउनुभयो हो, किनकि दुवैजना एकअर्काको
हजुर, सुरु त उसले ऊबाट क्लियर भइसकेपछि मैले बिहे गरेको नि त। म ऊ हुँदा हुँदै अरूसँग गएको होइन नि त। म त्यस्तो केटी पनि होइन फेरि।
जस
अब म त फेरि एकदम कठोर व्यक्ति हो कि म एउटा लाइफ हुँदा हुँदै त्यो हुँदा हुँदै अरूसँग सल्किने हिँड्ने मेरो बुढा जस्तो होइन क्या। अहिलेको मेरो बुढा सोनाम शेर्पा हुनुहुन्छ नि, उहाँ त अर्को केटीसँग सल्किएको कारणले गर्दाखेरि त हाम्रो प्रब्लम भएको नि त, घर परिवारमा यस्तो भयो नि त।
त जस तपाईँहरूको दुवैजना एकअर्कामा भनौँ न अगाडि भिन्नता भइसकेपछि तपाईँको श्रीमानसँग पनि अहिले भनौँ न कहिले कसो भेट हुन्छ भनेर तपाईँले भन्नुभयो होइन।
भेट हुन्छ भने हामी एउटा ठाउँ छ, त्यो ठाउँमा चाहिँ जे होस् उहाँ पनि आइरहन्छ, भेट हुन्थ्यो। अहिले त म धेरै भयो नगएको त्यो ठाउँमा। अहिले
जस्तै भेट हुँदा श्रीमानले चाहिँ भनौँ न तपाईँसँग बोल्ने चाहना अथवा तपाईँसँग कुराकानी गर्ने,
के जस्तो एउटा गाउँले के अरे जिल्लावासीको हिसाबले हाइलो जस्तो त्यति मात्र हुन्छ क्या। अनि यहाँ एउटा केटीले चाहिँ जुन मेरो बुढाले किनेर ल्याएर पैसा दिएर बोल्न लगाइरहेको छ नि त्यो केटी छ नि, त्यो आइमेले भनेर हुँदैन कि मेरो श्रीमानले मलाई भन्नु पऱ्यो नि त, म चाहिँ श्रीमतीबाट पीडित भनेर।
जस्तै त्यो बेलामा तपाईँले होइन मैले त्यो विषयमा तपाईँसँग एकछिन अझै फेरि तपाईँसँग हिमाजी
उसले मेरो घर परिवारको कुरा कसरी थाहा हुन्छ? उसले त मलाई नाङ्गै हिँडेको देख्यो भनेर भनिरहेको छ क्या बिना बिना।
होइन तपाईँसँग ती कुराहरू अहिले भनौँ न एकैछिनमा अझै राख्नेछु। तपाईँ अझै भनौँ न पारिवारिक तपाईँको पुरानैमा गइरहेको छु म होइन।
हजुर,
जस्तै श्रीमानसँग तपाईँको पुरानो श्रीमानसँग भेट हुँदाखेरि मैले किनकि यो कुराकानी गर्नको अलिकति बाध्यता अथवा चाहे चाहिँ किनकि तपाईँको छोरा 18 वर्षको छोरा छ, त्यो छोराले पनि आमा भनेको आमा हो होइन, आमा भनेको देउता हो, आमा भनेको भगवान् हो, यो सबैलाई थाहा छ। तपाईँलाई पनि आफ्नो आमाको महसुस हुन्छ। यदि तपाईँ पनि भनौँ न सानैमा आमाले तपाईँलाई छोडेर हिँडेको थियो भने तपाईँ पनि एउटा टुहुरो जस्तो हुनुहुन्थ्यो होइन। आमा भएको सन्तान र आमा नभएको सन्तानमा सायद लाग्छ हामीलाई फरक हुन्छ जस्तो लाग्छ होइन।
उसलाई त्यस्तो कमी कमजोरी केही पनि छैन, आमाभन्दा राम्रोसँगले राखेको छ।
त्यो भएको हुनाले तपाईँले चाहिँ किनकि मैले अझै पनि ती कुराहरू तपाईँको छोरो कुनै दिन भनौँ न यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने छोरोले पनि अवश्य पनि आमा सम्झनु हुनेछ, आमा खोजेर तपाईँ आउनुहुनेछ भन्ने लाग्छ होइन। मलाई चाहिँ
मैले खोजी गर्नु खोज्दाखेरि पनि उसले इग्नोर गर्न फ्यामिली लगाउँछ होइन। अब त्यो थाहा पाइ थाहा पाइ किन भने
जस्तै भनौँ न तपाईँको श्रीमानसँग भेट हुँदाखेरि तपाईँले कहिले कहिले छोरोको के छ कसो छ भनेर सोध्नुहुन्न?
सोध्दिनँ, म खोज्दिनँ, किनकि उसको अर्कै छोरी लिएर हिँडिरहेको हुन्छ।
किनकि अहिले त एउटा मोबाइल जमाना छ, फेसबुकको जमाना छ, भावीहरू बिना भनौँ न अनलाइन।
होइन, मैले एकचोटि कल गरेको थिएँ होइन, कल गर्दाखेरि चाहिँ उसले पुरै टोटल्ली नेगेटिभ रूपले नै मलाई के अरे एक्सन लियो होइन, मतलब त्यस्तो पुरै टोटल्ली उसले त्यही हिसाबले बोल्यो नि त। अनि त्यो भएको कारणले उसलाई चाहिँ पुरै नेगेटिभ बोल्ने बनाइसकेको छ भन्ने बुझेपछि चाहिँ मैले नि अहिले खोजी गरिनँ।
हुन्छ, तपाईँसँग धेरै कुराकानी गर्ने भनौँ न अवसर पायो, तपाईँलाई धेरै धेरै धन्यवाद दिदी। आजको विषयवस्तुसँग भनौँ न तपाईँसँग बिदा हुन्छौँ। हेमाजी, तपाईँको भनौँ न पहिलाका सन्तान अनि ती सन्तानहरूको विषयमा कुराकानी गऱ्यौँ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you भाइ। अब यो फोटो।